स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद सुमनज्यू र सम्पूर्ण श्रोताहरूलाई नमस्कार।
कुश्मा नगरपालिकाको यो पछिल्लो कोभिड-19 अर्थात् कोरोनाको अवस्था कस्तो छ, कस्तो पाउनु भएको छ?
कोरोना अहिले कुश्मा नगरपालिकाको हकमा चाहिँ अब हामी कोरोनासित 2076 साल चैत 11देखि बन्दाबन्दीदेखि हामी खेल्दै खेल्दै झन्डै 7.5 महिना जति हामी यही कोरोनामा हामी बिताइरहेका अवस्था छ। त्यसमा पनि अब कुश्मा नगरपालिका कुरा गर्दाखेरि अहिले चाहिँ अलिकति बढेको अवस्था छ। हामीले भर्खरै 133 जनाको PCR report पठाएकोमा हिजै मात्रै पनि 8 जनाको पोजिटिभ देखिएको छ। यसले पनि के देखाउँछ भने अलिकति PCR report बढाउँदै गर्दाखेरिमा पोजिटिभ सङ्क्रमण बढ्ने दर बढिरहेको देखिन्छ र जिल्ला विपद व्यवस्थापन समिति, कोरोना व्यवस्थापन समिति र सरकारवालाको निर्णयले एक हप्ता हामीले बन्दाबन्दी जस्तो पनि गऱ्यौँ कार्यालय। त्यस पश्चात फेरि हिजो पनि जिल्ला प्रशासन कार्यालयमा हामी मिटिङ बसेका थियौँ र हिजोको मिटिङले चाहिँ अत्यावश्यक सेवा कार्यालयहरूका सञ्चालन गर्ने र बैङ्क वित्तीय संस्थाहरू अझ एक हप्ता बन्द गरेर यसलाई नियन्त्रण गर्ने भन्ने अवस्थामा हामी छौँ अहिले।
यो अब पनि बन्द गरिराख्नु एउटा समाधान देख्नुहुन्छ कि होइन, एउटा सचेतना सहितको दैनिकीको सुरुवातलाई हामी सुरुवात गर्न सकिन्छ कि सधैँभरि एउटा बन्द मात्र समाधान हो त, के लाग्छ तपाईँलाई?
यो पहिलेदेखिको सिनारियो हेर्दाखेरि चैतको सुरुमा चाहिँ यो बन्द मात्रै एउटा सल्युसन हो कि भन्ने आम जनमानसमा पनि थियो र सबैले यो कस्तो छ भने कोरोना अहिलेसम्म पनि तथ्यमा आधारित कुरो आएको छैन, हेर्ने अनि त्यसपछि त्यसलाई प्रयोग गर्ने, त्यसपछि अर्कोमा जाने, दिनदिनै निर्णय गर्ने, यो चाहिँ यो सङ्घीय सरकार, प्रदेश सरकारदेखि स्थानीय सरकारको हकमा पनि यो लागू भइरहेको छ। र अहिलेको अवस्था यो सबै विश्व सबैलाई हेर्दाखेरि दुइटै थट छ हजुरले भनेकोमा। अब यो बन्द मात्रै पनि सल्युसन होइन र बन्द केही नगर्दा केही पनि हुन्न भन्ने पनि छैन, किनभने अहिले भर्खरै युरोपतिर हेऱ्यौँ भने फेरि एक महिने लकडाउनको लहर, फेरि दोस्रो चरणको लकडाउनको लहर पनि चलिरहेको छ। र इन्डिया नेपालको सन्दर्भमा हेर्ने हो भने सुरुका दिनमा यो बन्दाबन्दीले नै सबै सल्युसन हुन्छ भन्नेतर्फ पनि सरकारहरू लागेका हुन् र बिस्तारै बिस्तारै अब प्रशासनिक खर्च चलाउनु पर्ने, राजस्वदेखिका सबै कुराहरू आर्थिक चलायमान गराउनु पर्ने र दैनिकी जीवन यापन गर्ने मान्छेलाई समेत मध्यनजर गर्दाखेरि अब यो कोरोनासँग एडजस्ट हुँदै हुँदै अनि यो बन्दाबन्दीलाई पनि केही खुला गर्ने नीति अनुरूप नै हाम्रा स्थानीय सरकारहरू पनि त्यही अनुरूप अगाडि बढिरहेको छ। र अहिले हिजैको निर्णय पनि अलिकति यो भय त्रास चाहिँ देखाउनु पर्ने पनि छ सचेतनाको लागि। ल सबै कुरा बन्द गरेर सबै ठप्प पार्ने नीति पनि हाम्रो छैन। त्यही अनुसार हामीले अत्यावश्यक सेवाहरू मान्छेका आम नागरिकका मर्काहरूलाई हामीले फुकाउँदै पनि जाने र जुन अनावश्यक नियमित कामहरू छ त्यो अलि पछि गर्दा पनि हुन्छ। 2-3 महिनापछि यसको भ्याक्सिन आउने कुरा पनि छ पुस माघमा, त्यो सन्दर्भसम्म हामीले धकेल्न सकियो भने धेरै धनजनको नोक्सानीबाट हामीले पार पाउने पनि हामीले अपेक्षा गरिरहेका छौँ। त्यसो हुँदा यी दुईटा बन्दाबन्दी र यो जनजीवनलाई चलायमान गर्ने कुराको जुन ट्रेड अफ ब्यालेन्स सन्तुलन मिलाएर अगाडि बढ्ने क्रममै हामी रहेका छौँ।
जस्तो चैत यता मात्रै तपाईँहरूले कोरोना सम्बन्धी कार्यक्रम अथवा विभिन्न आइसोलेसनको तयारी लगायतमा 4 करोड लगभग जिल्लामा खर्च भएछ।
हजुर
त्यसमध्ये तपाईँहरूको कुश्मा नगरपालिका 1 करोड 18 लाख 95 हजार रुपियाँ खर्च गर्नुभएछ।
हजुर,
के देखिन्छ यो खर्च तपाईँहरूले जसरी गरिरहनु भएको छ त्यो अनुरूपको कोरोना रोकथामका कामहरू सफल तरिकाले भइरहेका छन् अथवा भइरहेका छैन, अथवा सचेतना जगाउनका लागि मात्र हाम्रो त्यत्रो पैसा खर्च भयो, के त्यो खर्चको बारेमा थोरै जानकारी गराइदिनु न।
हजुरले भन्नुभयो 1 करोड 18 लाख रुपियाँ हाम्रो गत आवसम्म खर्च भयो र यो चालु आवमा झन्डै फेरि 18-19 लाख रुपियाँ हाम्रो थप व्यवहार भएको छ। र यसको अनुभवबाट हामीले हेर्दाखेरि खर्च पनि ठुलै भएको छ र पर्वत जिल्लाको सन्दर्भमा मात्रै हेर्दाखेरि कोरोनाबाट हामी निकै नै सुरक्षित जस्तो लाग्छ अरू जिल्लाको तुलनामा चाहिँ। हामीले अरू जिल्लाले अपनाउन नसकेका धेरै गतिविधिहरू पर्वत जिल्लाले अपनाएको छ। यसको लागि हामीले पुलिङ क्वारेन्टाइन पनि सञ्चालन गऱ्यौँ होटलमा। सुरुमा त हामीले मान्छे विदेशबाट आएकोलाई कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, तिनीहरूलाई आइसोलेट गर्ने, क्वारेन्टाइनमा राख्ने देखिका यावत कार्यक्रम गरियो। यो कस्तो छ भने अब यो आम नागरिकलाई पनि बुझाउनु पर्ने छ, किनभने खर्च हेर्दाखेरि हाम्रो 1 करोड 44 लाख जति अब हाम्रो कुश्मा नगरपालिकाले मात्रै गरिरहेको सन्दर्भमा अब हाम्रा धेरै चाहिँ पेरिसेबल खर्च हाम्रा भएका छन्। जस्तै अब मास्कको लागि हेर्नुहोस्, अब मास्क आज लाउँछ मान्छेले, आज फ्याँक्छ, त्यसलाई अब न यति प्रयोग गरेँ भनेर भाँडो जस्तो राख्न मिल्ने हुन्छ। सेनिटाइजरको अवस्था त्यही अवस्था छ।
होइन, पिपिईको अवस्था त्यही अवस्थाको छ। र हामीले सुनौलीदेखिका मान्छे यहाँका नागरिकहरूलाई बस रिजर्भ गरेर 80-85 हजार रुपियाँ एउटा बसलाई दिएर खर्च गरेका छौँ। अब यी यावत कुरा हेर्दाखेरि हामीले कोरोना कन्ट्रोलमा त हामीले धेरै नै फड्को मारेका छौँ, धेरै यहाँ क्षतिबाट हामीले कम गरेका छौँ जस्तो हामीलाई अनुभव छ। तर आम नागरिकले हेर्दाखेरि 1 करोड 44 लाख रुपियाँ कसरी खर्च भयो, केमा खर्च गर्यो भनेर यो क्वेसन उठ्नु पनि स्वाभाविक छ। र यसलाई हामीले यसमै आपतकालीन रूपमा नै होइन, भात खुवाउँदा मात्रै एउटै होटलको मात्रै 8.5 लाख 10 लाखको रुपियाँ हामीले ती मोमोका डल्ला जस्ता भातको पैसा हामीले तिरेका छौँ। 20-25 लाख रुपियाँ पुलिङ क्वारेन्टाइनमा एउटा होटल लगेको छ, त्यस्ता 4-5वटा होटल लगेको छ होइन। डाक्टरहरूले चिकित्सकहरूले खाजा खाएका भुक्तानी हामीले नगरपालिकाले गरेका छौँ र मास्क बाँडेका छौँ। 47-48 लाख करिब 50 लाख भनौँ हामीले चामल खाद्यान्न नै वितरण गऱ्यौँ भन्दाखेरि यो 1 करोड 44 लाख पुग्नुलाई ठुलो जस्तो हामीलाई लाग्दैन। तर यसले अब कति कन्ट्रोल गर्यो त भनेर अब यो रोगै त्यस्तो छ कि यसलाई हामीले सोसल डिस्टेन्स कायम गर्ने, आउनै नदिने र अरू एकजनालाई सर्ने रोगबाट 10जनालाई सर्थ्यो भने त्यसलाई कन्ट्रोल गर्ने कुरा हामीले गरिरहेका छौँ। र त्यो हामीले गरेका जति कामहरू ती फलदायी नै छन्, एकदम कामयाबी भएका छन् भन्ने हाम्रो अनुभव छ।
कुश्मा नगरपालिकामा हिजोभन्दा आज र आजभन्दा भोलि पक्कै पनि कोरोनाको सङ्क्रमित बढ्ने देखिन्छ होइन?
हजुर,
त्यसको रोकथामका लागि कुश्मा नगरपालिकाले फैलन नदिनका लागि, जनसमुदायमा अझै फैलन नदिनका लागि तपाईँहरूले केही योजनाहरू बनाउनु भयो होला। तपाईँहरूको बैठकहरू पनि भइरहेको हुन्छ, तर फेरि हरेक बैठकमा त्यही एउटा सूचना जारी गर्ने अथवा अत्यावश्यक बाहेक सबै बन्द भन्दा अन्य केही त्यसरी सूचना पनि आउँदैन। त्यो त्यति मात्र गरेर पनि पुग्दैन होला, केही योजनाहरू, ठोस योजनाहरू बनाउनु भएको छ होला, के छ त्यस्तो?
एकदम सान्दर्भिक कुरा गर्नुभयो। अब देख्दा चाहिँ त्यस्तो देखिन्छ, तर हामीले धेरै गरेका छौँ। जस्तो वडा स्तरमा हामी यो खास गरी हामीले कुश्मा नगरपालिकाले नि यो 4, 5, 6, 7 को यो बजार जुन बजार छ जहाँ जनघनत्व छ, मान्छेको आवाजात बढी छ, मोबिलिटी बढी छ, त्यो ठाउँको लागि हामीले वडा अध्यक्षहरूलाई पनि यो जिल्ला प्रशासनका मिटिङमा हामीले वडा अध्यक्षज्यूहरूलाई नै हामी आमन्त्रण गर्छौँ, उहाँहरूलाई नै लान्छौँ। र यो जिल्लाबाट नगरपालिकामा छ, नगरपालिकाबाट हामीले वडामा त्यो जिम्मेवारी सारेका छौँ। र वडा अध्यक्षज्यूहरूले वडा कार्यालयहरूले पनि टोल विकास संस्थाहरू, आमा समूहहरू, क्लबहरू परिचालन गरेर त्यहाँबाट सचेतना कार्यक्रमहरू गर्नुभएको छ। जब भर्खरै दसैँ अगाडि हजुरहरूले हेर्नुभयो भने जस्तो वार्ड नम्बर 7, 4, 5 अनि 6 ले त्यहाँ प्रहरीहरू समेतको उपस्थितिमा यस्ता जनचेतनाका कार्यक्रमहरू गर्नुभएको छ। र उहाँहरूले बाहिरबाट काठमाडौँबाट, इभन नेपालकै काठमाडौँबाट, पोखराबाट, भैरवाबाट, चितवनबाट आउने मान्छेहरूलाई घरमा बस्ने भाडावालालाई पनि एउटा भरपाई गराएर कहिले आउनुभएको, कन्ट्याक्ट ट्रेसिङ गरिरहनु भएको छ, कति दिन भयो, बिरामी हुँदा के छ। र त्यसै गरी हामीले मेडिकललाई पनि के भनेका छौँ भने त्यहाँ आउने मान्छेको रजिस्ट्रेसन गर्नुहोस्, कुन मान्छे कति बेला आयो, कसरी आयो र कुन किसिमको बिरामी भएर गएको छ भने त्यो गरेका छौँ। त्यसै गरी हामीले हाम्रै कार्यालयमा इभन कति मान्छे आउनुभयो भने हामीले रेकर्ड म्यानेजमेन्ट गरेका छौँ। त्यसले के गर्छ भन्दा कन्ट्याक्ट ट्रेसिङमा सहयोग पुर्याउँछ र रोग लाग्यो भने त्यो मान्छेलाई हामीले पहिचान गर्नलाई सजिलो गराउँछ। त्यस्ता हाम्रा कार्यक्रमहरू सूचना जारी गर्ने मात्रैमा हामी नरहेर त्यस्ता प्रवर्धनात्मक कामहरू हामीले गरेका छौँ। र हिजै मात्रै हाम्रो छलफलमा पनि वडा अध्यक्षज्यूहरूलाई हामीले त्यहाँ बोलाएका थियौँ। वडा अध्यक्षज्यूहरूले टोल विकास संस्थाहरूलाई उहाँहरूले जानकारी गराउँछ। टोल विकास संस्थाले पनि फेरि अझै सानो युनिटमा त्यो 4-5वटा घरको परिवारमा आफै नै सुरक्षित हुने पर्चा छाप्ने अनि प्रहरी जिल्ला प्रहरी कार्यालयसँगको साझेदारीमा हामीले अब माइकिङ गर्दैछौँ। र जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, हाम्रा जनप्रतिनिधिहरूको संयुक्त अनुगमनबाट बजारमा पनि पसलहरूमा पनि डोरी टाङ्ने, डिस्टेन्स कायम गर्ने अनि त्यसपछि स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाएमा पसल बन्द गर्ने सम्मको हाम्रो अनुगमन अबको दिनमा हुनेछ। यसले पक्कै पनि कोरोना रोकथाममा नियन्त्रण गर्न सहयोग पुर्याउने अपेक्षा गरेको छ।
फेरि के देखिँदै पनि छ भन्दाखेरि जिल्लामा तपाईँले भने जस्तो डोरी टाङ्ने, सर्वसाधारणलाई सचेतना गराउने त्यो त छँदैछ, तपाईँहरूले गर्दै पनि आउनु भएको छ। अर्को चाहिँ के देखियो भन्दाखेरि राजनीतिक दलहरू तपाईँको एउटा समूहगत रूपमा हुल्का हुल बाँधेर चाहिँ गाउँ छिर्ने होइन, काठमाडौँबाट आएर चाहिँ कुस्मामा व्यापक रूपमा चाहिँ परिचालित हुने अथवा हाकिम साहबहरू चाहिँ काठमाडौँबाट आएर यहाँ रमाइलो गर्ने यस्ता गतिविधिहरू पनि छ। यसलाई कसरी हेर्न सक्छ नगरपालिकाले कि त्यति त्यहाँसम्म हेर्ने त्यो उस ल्याकत राख्दैन नगरपालिका, के देख्नुहुन्छ तपाईँ?
होइन, असाध्यै सान्दर्भिक कुरा उठाउनु भयो। यहाँ कुरा आएको हो हजुरले भनेको अफिसहरू बन्द गर्ने, बाहिर गतिविधिहरू चलायमान छन् भन्ने आम नागरिकको गुनासो पनि आएको हो। त्यसलाई पनि मध्यनजर गरेर हिजै मात्रै पनि जस्तो यहीँ बन्जीको कुरा लिन मिल्छ, हजुरले भनेको कुरालाई बाहिरबाट मान्छे आइरहनु भएको छ, त्यहाँ हिजै मात्रै सिडिओ साहबले फोन गरेर 30 जनाभन्दा बढी मान्छेको आवजात गर्न नपाइने र भित्र जति अब खेल्ने मान्छे पनि त अब त्यहाँ त पालै पालो हुन्छ, त्यहाँ त 15-20 जना 25 जनाभन्दा बढी त हुनु कति बेला पनि पर्दैन। र बाहिरका मान्छेलाई अब प्रहरी लगाएर ती मान्छे भिडभाड हटाउने भनेर हिजै पनि त्यो निर्णय भएको छ। र बाहिर आएका मान्छेलाई पनि त्यही किसिमको निगरानी राख्न होटलहरूलाई पनि हामीले सचेत गराएका छौँ, त्यसमा निगरानी हुन्छ। किनभने बाहिरको मान्छे आएर यहाँ सारेर हिँडो ऊ केरियर हुनसक्छ, त्यसको लागि हामी सावधानी अपनाउँछौँ। त्यो ल्याकत नगरपालिकाले राखिरहेको छ। यो इस्युमा हामी एकदम संवेदनशील छौँ, गम्भीर छौँ, संवेदनशील छौँ।
जस गम्भीर गम्भीर हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ। फेरि हामी यो कोरोनाकोबाट अलिकति हामी फरक प्रसङ्गमा प्रवेश गर्न चाहन्छौँ। तपाईँ नगरपालिकासँगै सम्बन्धित अब स्थानीय निकाय त वडा जुन वडा कार्यालयहरू छ होइन, कुश्मा नगरपालिकाले वडा कार्यालयहरूलाई दिने सेवा सुविधाहरू अलिकति नगरपालिकाबाट चाहिँ फराकिलो मन भएन होइन, उहाँहरूले चाहिँ एकदम सेवा सुविधामा कम गर्नुभयो, आर्थिक जुन बजेटहरू तपाईँ दिनुहुन्छ भनेर उहाँ वडा अध्यक्षहरूले बेला बेला गुनासो गर्नुहुन्छ कि हिजो गाविसमा हुँदा तपाईँको अहिलेभन्दा बढी उहाँहरूले खर्च गर्नु पाउनुहुन्थ्यो, तर अहिले झन् तपाईँको नगरपालिका आइसकेपछि नगरपालिकाले अलिकति मुठी कस्यो, हामीलाई खर्च गर्न दिएन भन्ने उहाँको गुनासो रहन्छ वडा अध्यक्षलाई भेट्दा। त्यो खास किन कुश्मा नगरपालिकाले किन यस्तो गर्छ?
यसलाई चाहिँ अब कुन वडा अध्यक्षले भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो होइन, यो कस्तो हुन्छ भने कुरा पनि कन्टेन्ट र कन्टेक्स्ट भन्छ क्या, कुन कन्टेक्स्टमा कुरा गरियो त्यो कन्टेन्टलाई विषयवस्तुलाई भन्ने कुरा मुख्य कुरा हुन्छ। हेर्नुहोस्, अब हजुरले भनेको कुरा जुन अब नगरपालिकाले रकम एकै ठाउँ केन्द्रीकृत गरेर गयो, वडामा विनियोजन भएन भन्ने कुरा जुन कुरा उठाइराख्नु भएको छ, यसलाई त सर्वप्रथम त अब कसले कुरा गर्नुभएको छ, यो हजुरको यो लोकप्रिय मिडिया मार्फत मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यसमा चाहिँ के भन्छ भन्नुहोला भने वडा कार्यालयको कामको बारेमा त्यहाँ स्पष्ट राखिएको छ। त्यसले के भन्छ भन्दाखेरि योजना नगर के अरे बस्ती स्तरबाट योजना छनौट गर्नुपर्छ भन्छ होइन, सातौँ चरण पार गर्नुपर्छ नगरपालिका वा नगरसभाबाट योजना तर्जुमाको प्रक्रिया पास गर्दाखेरि सातौँ चरण पार गर्नुपर्छ। सुरुको चरण भनेको तलको बस्ती स्तरको सेटलमेन्टबाट योजना छनौट हुनुपर्छ र वडा कार्यालयको जिम्मेवारी त्यहाँ के दिइएको छ भने बजेटको सन्दर्भमा ती बस्ती स्तरबाट क्लस्टरिङ गरेर आफ्नो वडालाई क्लस्टरिङ गरेर आफ्ना चारजना पाँचजना जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले क्लस्टरिङ गरेर ती बस्ती स्तरबाट योजना छनौट गर्नुहुन्छ र वडाले एकीकृत गरेर नगरपालिकामा छनौट गरेर सिफारिस गर्नेसम्मको अधिकार वडालाई दिएको छ र रकमै विनियोजन गर्ने गरी अख्तियारी दिने गरी अहिलेसम्म भएको छैन। एउटा इभन अब म्यान पावरको हिसाबले स्थानीय तह 753 छन् भने एउटा काठमाडौँ महानगरपालिकाले चाहिँ वडा स्तरमै लेखाको समेत कर्मचारी राखेर त्यहाँको वडा सचिवलाई नै अख्तियारी दिएर त्यसरी विनियोजन भएर खर्च गरेको हामीले प्र्याक्टिस देख्छौँ। र त्यो बाहेक अरू कुनै पनि स्थानीय तहमा सबै नगरपालिकालाई मात्रै आर्थिक अधिकार दिइएको छ। त्यही किसिमको हामीले संरचना डेभलप गर्न सकेका छैनौँ वडा स्तरसम्म। त्यो हिसाबले गर्दाखेरि ऐनदेखिकै त्यसलाई संशोधन गरेर आउँदाको दिनमा आगामी दिनमा उहाँले भनेको कुरा हुनसक्छ, तर अहिलेकै अवस्थामा चाहिँ अधिकार चाहिँ नगरपालिकामा मात्रै रहेको छ।
विशेष गरी उहाँहरूको के गुनासो छ भन्दाखेरि सदरमुकामसम्म जोडिएका वडाहरू त्यहाँ चाहिँ अलिकति बढी बजेट तपाईँहरूले चाहिँ दिनुहुन्छ, तर जो चाहिँ अलिकति सदरमुकामभन्दा अलिक पर हुनुहुन्छ तपाईँहरूको त्यहाँ अलिकति नजर पुर्याउनु हुँदैन, उहाँहरू अलिकति हामी नगरपालिकामा गएर भेट्दाखेरि अलिकति आलटाल गर्नुहुन्छ भन्ने उहाँको गुनासो रहन्छ कि त्यो गुनासो हो, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
हजुर हजुर हजुर। यो विकासलाई सन्तुलित विकास गर्नुपर्छ होइन। विकासको हकमा चाहिँ अब क्षेत्रफल हेरिन्छ, पपुलेसन हेरिन्छ होइन, त्यहाँ गरिबी हेरिन्छ, एसडिआई हेरिन्छ। त्यसलाई चाहिँ कुश्मा नगरपालिकाको हकमा चाहिँ अब यो यहीँको हो जस्तो मलाई लाग्दैन। हजुरको क्वेसनलाई चाहिँ कुश्मा नगरपालिकाको हकमा चाहिँ अघिल्लो गताको कुरा गर्ने हो भने नि हामीले वडागत विनियोजन गर्दाखेरि बजारका जो नजिकका कुरा गर्नुभएको छ 4, 5, 6, 7 यिनीहरूलाई 56 लाख विनियोजन गरिएको थियो भने टाढाका वडालाई हामीले 90 लाख विनियोजन गरिएको थियो, क्षेत्रफल, जनसङ्ख्या, दूरी हेरेर। र अहिलेकै कुरा गर्नुहुन्छ भने अब धेरै खर्च चाहिँ कोभिड कन्ट्रोलको लागि गएर हामीले न्यूनतम मात्रै दिएका छौँ वडालाई, साना मसिना मर्मत सम्भारका काम गर्नको लागि। बजारका वडालाई हामीले 17 लाख रुपियाँ दिएका छौँ भने टाढाका ठुला वडालाई हामीले 24 लाख दिएका छौँ। त्यसमा हामीले सन्तुलित विकास गरेका छौँ, नजिककालाई कम, टाढाका ठुला वडालाई हामीले धेरै दिएका छौँ कुश्मा नगरपालिकाको हकमा। त्यसो हुँदा सन्तुलित विकासलाई हामीले ध्यान पुर्याएका छौँ भन्ने मेरो भनाइ हो।
फेरि अब अलिकति थोरै फरक प्रसङ्ग म फेरि जोड्न चाहन्छु। अहिले तपाईँ प्रमुख प्रशासकिय अधिकृत भएर कुश्मा नगरपालिकामा कार्य गर्नुभएको छ, अलिकति राजनैतिक दबावहरू कतिको झेल्नुपर्छ, के छ तपाईँलाई राजनैतिक दबावहरू आउने, त्यस्तो केही छ अहिलेसम्म कि स्वतन्त्र भएर काम गर्न पाउनु भएको छ?
यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। यो स्थानीय तह भनेको आम नागरिकको जनप्रतिनिधिको अड्डा हो। त्यस्तो अड्डामा हामीले काम गरेका छौँ र हाम्रो पद पनि मैले विचार गर्दा चाहिँ सेमी पोलिटिकल जस्तो लाग्छ। जस्तो नापी कार्यालय, हुलाक कार्यालय, इभन अब जिल्ला प्रशासन, कोल्निका यी जस्ता कार्यालयमा जस्तो हामी पुरै इन्डिपेन्डेन्ट हुन मिल्दैन, किनभने हामी माथि नै यहाँ नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ र उहाँहरूको र हामी बिचको दूरी भनेकै जनप्रतिनिधिले पपुलर काम गर्न खोज्नुहुन्छ, हामी विधि प्रक्रिया पद्धतिमा काम गर्न खोज्छौँ। त्यो बिचको ब्यालेन्स गरेर अगाडि बढ्ने नै हाम्रो खास कार्यभार हुन्छ। त्यसो हुँदाखेरि हजुरले भनेको कुरा जुन राजनीतिक दबाब, प्रभाव, आग्रह भन्ने कुरा गर्नुभएको छ, त्यो चाहिँ कुश्मा नगरपालिका हकमा देखिँदैन। यहाँ एक त जनप्रतिनिधिको पनि आफैमा ब्यालेन्स छ, दुईटा पार्टीको प्रतिनिधित्व छ, त्यसमा 50-50 जस्तो छ, त्यो हिसाबले पनि आफैमा ब्यालेन्स छ। त्यसो हुँदाखेरि हामी कर्मचारी त अब तदर्थ नै हो, हाम्रो खास हाम्रो क्यारेक्टरिस्टिक भनेकै योग्यतामा प्रणाली आधारित हुन्छ र तदर्थ हामी चाहिँ एकदम न्युट्रालिटीलाई विश्वास गर्ने हामी कर्मचारीले हामीले त्यही पाटोबाट नै अगाडि बढ्दाखेरि हामीलाई त्यस्तो राजनीतिक दबाब, प्रभाव, आग्रह त्यति धेरै आएको छैन। यो नगरपालिकामा हामी आफ्नो विधि प्रक्रिया पद्धति अनुसार जान पाएका छौँ र कहीँ कतै उहाँहरूले पपुलर आशय व्यक्त गर्नुहुन्छ, अब त्यसलाई पनि वैधानिकता दिएर कार्यपालिकाबाट निर्णय गराएर, नगरसभाबाट निर्णय गराएर हामी अगाडि बढिरहेका छौँ।
अन्तिममा अब लगभग हामी अन्तिमतिर छौँ। तपाईँको अब कुश्मा नगरपालिकाको विकासको योजना तपाईँले पनि देख्नुभयो होला, प्रमुख प्रशासकीय अधिकृत भइसकेपछि यसरी यो मोडालिटीबाट यसको विकास गर्न सकिन्छ। अहिले पछिल्लो समय त तपाईँको साहसिक पर्यटन सम्बन्धसँग पनि जोडिएर हेरिन्छ अब कुस्मालाई। तपाईँले हेर्नुभयो होला यो मोडालिटी बनायो भने यो कुस्माको विकास गर्न सकिन्छ भनेर त्यस्तो केही योजनाहरू छ तपाईँ?
कुश्मा नगरपालिकाको विकासको सन्दर्भमा कुरा गरिरहँदाखेरि अब यो स्थानीय तह भएपछि पहिलो निर्वाचनबाट आउनुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ अहिले, र यो मोडालिटी तयार गर्ने, जग बसाल्ने बेला पनि हो उहाँहरूको। र यसको लागि जुन एउटा स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि परिकल्पना गरेको छ, त्यसले के भन्छ भन्दाखेरि यो नगरपालिकाको अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन पहिला योजना बनाउनुपर्छ। जस्तो आवधिक योजना बनाउनुपर्छ हामीले 5 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा हामी कहाँ पुग्ने हो त्यसको लागि पहिला हामी योजना बनाउनुपर्छ। सबै सेक्टरल योजनाहरू बनाउनुपर्छ। त्यसमा कृषिको हुनसक्छ, स्वास्थ्यको हुनसक्छ, शिक्षाको हुनसक्छ, यो सहरी विकासको हुनसक्छ। यी योजनाहरू बनाएर अगाडि बढ्ने क्रममा हामी छौँ। आवधिक योजना पनि हामी अब निर्माण गर्ने क्रममा छौँ। अलिकति हाम्रो जुन द्रुत गतिमा विकासका योजनाहरू अघि बढ्थ्यो, यो कोरोना भाइरसले पक्कै पनि हामीलाई पनि यसले छोएको छ, अछुतो रहन हामी सकिएन। र अझै पनि हामीले आवधिक योजना बनाउने, कार्यालयको भवन बनाउने, वडा कार्यालयका भवनहरू बनाउने, पूर्वाधारहरू बनाउने र खास चाहिँ स्थानीय तहले स्थानीय आवश्यकता परिपूर्ति गर्नुपर्छ। सङ्घीय प्रदेश सरकारले जस्ता ठुला ठुला पूर्वाधारका काम यसले गर्न सक्दैन, किनभने दैनिक समस्या, दैनिक जनजीवनका आम नागरिकका समस्यालाई यसले सम्बोधन गर्नुपर्ने हुँदाखेरि ठुला योजनाहरूको लागि पनि हामीले प्लान गराउँदैछौँ र स्थानीय जुन आवश्यकता छ, दैनिकी समस्या छ, त्यसलाई पनि पूर्ति गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। र यसको लागि हामीले अब तथ्यमा आधारित योजना बनाउनुपर्छ भनेर भर्खरै हामीले एउटा डिजिटल नगर पोर्टल बनाउँदैछौँ, त्यसको युआईको काम गरिरहेका छौँ। त्यो मूल्याङ्कन भएर अब हामीले आरएफपी माग्दैछौँ। त्यसले चाहिँ हामीलाई तथ्यमा आधारित योजना बनाउनको लागि हामीलाई धेरै सहयोग पुग्नेछ। त्यसै गरी हामीले असाध्यै राम्रो गरेको यहाँ फोहोर मैला व्यवस्थापनलाई हामीले राम्रो गरेका छौँ। सुरुमा अलिकति चेन्ज रेसिस्ट पनि आयो, अवरोध पनि आयो, त्यसलाई पनि हामी सेटल गरेर अहिले बाहिर नगरपालिका आजै मात्रै पनि मध्य बिन्दु नगरपालिकाका पूर्वी नवलपरासीका जनप्रतिनिधिहरू आएर हाम्रो एक्सपिरियन्स सेयरिङ गरेर जानुभयो। यी काम हामी गरेका छौँ। त्यसै गरी अब यो डिजिटल प्रविधिमा जानुपर्छ भनेर हामीले सबै वडाहरूमा अनलाइन हामीले अब यो रजिस्ट्रेसन, भाइटल रजिस्ट्रेसनहरू अगाडि बढाउँदैछौँ। अनि यस्तै यस्तै गरेर अरू अब सङ्घ प्रदेशसँगको साझेदारीमा हामीले पूर्वाधार काम गर्दैछौँ। यहाँ भर्खरै अब यो 1 करोड अहिले विनियोजन भएको छ। हामीले 78 करोडको सिटी हल, बस पार्क, 1400 क्यापेसिटीको अडिटोरियम हल त्यहाँ बन्दैछ। त्यसै गरेर हामी विभिन्न पूर्वाधार बाटाहरू बनाउँदैछौँ। सेटेलाइट सिटीको रूपमा हामीले यो गुरु योजना तयार पार्दैछौँ। यी यावत कुराहरू अगाडि बढ्दै वातावरण मैत्री नगरपालिका विस्तार गर्दै हामी अगाडि बढिरहेका छौँ।
हुन त मैले धेरै सोध्न पनि छुटाएँ होला र अन्तिममा तपाईँलाई भन्न मन लागेको केही छ भने भन्न सक्नुहुन्छ छोटोमा।
अन्तिममा मैले भन्दा अहिले हामी कोरोना भाइरसबाट नै हामी ग्रसित छौँ।
र सम्पूर्ण आम नगरवासीलाई मेरो अनुरोध के छ भन्दाखेरि सोसल डिस्टेन्स मेन्टेन गरौँ र आफू सुरक्षित छु र आफू बाहेकका सबै असुरक्षित छन् भनेर घुलमिल कम गरौँ, जान पर्ने ठाउँमा बाहेक ननिस्कौँ र आफू बचाउँ, अरूलाई पनि बचाउँ र यो म्यासेज जान्नेले अरूलाई पनि बुझाउँ, किनभने कोरोना भाइरस केही होइन भन्दा पनि केही हो। यो रोगले विश्वलाई नै आक्रान्त गरायो, मन्दी छाएको छ। अस्ट्रेलिया कुरा गर्ने हो भने 30 वर्ष पछाडिको मन्दी आउँदैछ भने उसले फोरकास्ट गर्दैछ र नेपालमा पनि धेरै यसले घाटा परेको हुँदाखेरि आम नगरवासीले चाहिँ यो रोगलाई सोसल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने र निस्किन नपर्ने ठाउँमा ननिस्किने र सबैलाई नजानेका मान्छेलाई पनि सिकाएर आफ्नो दैनिक जनजीवन आफ्नो आइसोलेटेड पाराले अगाडि बढाउनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु र सबैको सहयोगको अपेक्षा पनि गर्दछु।
हुन्छ सर, हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू सबै सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शक महानुभावहरू, हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सुमन जङ पनि बिदा चाहन्छु। नमस्कार।